विश्रामपछि पुनः स्वागत छ। अहिले तपाईँ माउन्टेन अपडेटमा हुनुहुन्छ। आजको माउन्टेन अपडेट हामी राजनीतिमा पछिल्लो पटक सहमतिका लागि थपिएको 5 दिन केन्द्रित भएका छौँ। श्रृङ्खला ओह्रालो लाग्दो छ। 7 7 + 6 + 5 दिनमा आएको छ। आज राष्ट्रपतिले 5 दिन थपेपछि अब 5 दिनमा कसरत गर्ने भनेर नेताहरूले बताएका छन्। यद्यपि शीतल निवासबाट बाहिरिँदै प्रयास गर्ने मात्रै छ नेताहरूको अभिव्यक्ति। आज हुन्छ नै वा यतिभित्र गर्छौँ नै भन्ने छैन। त्यसकारण राजनीतिक जटिलता कहिले समाधान हुन्छ वा देशले कहिले निकास पाउँछ भन्नेतर्फ अझै सुनिश्चित भइसकेको छैन। यति बेला अर्को संवादमा यसभन्दा अगाडि हामीले अधिवक्तासँग संवाद गर्यौं, अब राजनीति केन्द्रीय संवाद गर्छौं। नेपाली कङ्ग्रेसका युवा नेता कल्याण गुरुङ यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ। गुरुङजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँहरू राजनीतिक रूपमा यो बहसमा सहभागी हुनुहुन्न, तर अहिलेको राजनीतिक प्रक्रियामा गणतन्त्र भन्ने शब्द वा राजनीतिक व्यवस्थाका निम्ति पार्टीभन्दा अगाडि नेतृत्व गर्ने पुस्ता हो तपाईँहरू नेपाली काङ्ग्रेसमा। आज त्यो गणतन्त्र यस्तो अवस्थामा पुगेको छ। हिजो जसलाई तपाईँले झन्डा बोकाउनु भएको थियो वा पुतली सडकको चोकमा गणतन्त्र जिन्दाबाद भनेर लाठी खानलाई पछाडि केटाहरू विद्यार्थीहरू लगाउनु भएको थियो, आज तिनीहरूको अगाडि सिधा उभिएर कल्याण गुरुङले भन्न सक्छन् मैले ठिक गरेँ भनेर?
होइन, आज पनि भन्न सकिन्छ। हिजो 62-63 को हाम्रो जुन आन्दोलन थियो त्यो ठिक थियो, त्यो आज पनि ठिक छ, त्यो भोलि पनि ठिक रहन्छ। आन्दोलनको जनभावना हिजो पनि ठिक थियो, आज पनि ठिक छ, भोलि पनि ठिक रहन्छ। जुन अन्तरिम संविधानले व्याख्या गरेको छ राजनीतिक सहमतिबाटै चल्नुपर्छ भन्ने कुरा, वर्तमान सरकार या वर्तमान सरकारको नेतृत्व गर्ने प्रधानमन्त्री बाबुराम भट्टराईमा अलिकति पनि नैतिकता छ भने उहाँले राजीनामा गर्नुपर्छ, उहाँले पदत्याग गर्नुपर्छ। त्यो बाहेक राष्ट्रिय सहमतिको लागि अर्को विकल्प चाहिँ छैन।
तर पदत्याग भने के राष्ट्रपतिले फेरि सहमति सरकारको आह्वान गरिसकेपछि पदत्याग भन्ने हुन्छ त? अब
सहमतिबाट उहाँले के भन्नु पर्यो भने म राष्ट्रिय सहमतिको लागि नेपाली कङ्ग्रेसको नेतृत्वमा बन्ने सरकारलाई म समर्थन गर्छु भनेर उहाँले भन्न सक्नुपर्छ। किनभने नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बन्नुपर्छ भनेर नेकपा एमाले समर्थन गरिसकेको स्थिति छ, अरू दलहरूले समर्थन गरिसकेको स्थिति छ। भने हिजो पनि उहाँहरूले कुरा हुँदाखेरि कि हामी यति ठुलो दल छौँ, हाम्रो नेतृत्वमा चाहिँ उहाँहरू नआउने, हामी कसरी नेपाली कङ्ग्रेसको नेतृत्वमा जाने भनेर ए नेकपा माओवादीले भन्दा तत्कालीन अवस्थामा नेपाली कङ्ग्रेसको तर्फबाट पार्टी महामन्त्री कृष्णप्रसाद सिटौला र अर्का एकजना मन्त्रीलाई हामीले मन्त्रीमण्डलमा पठाएका थियौँ।
पठायो।
भनेपछि अहिले उहाँहरूको पालो हो कि नेपाली कङ्ग्रेसको सभापति सुशील कोइरालाको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार गठन गरेर त्यसमा उहाँहरूले आफ्नो तर्फबाट मन्त्री पठाउनु पर्यो, राष्ट्रिय सहमतिको सरकार गठन गर्नु पर्यो। त्यसपछि निर्वाचनको विषयमा जुन जुन संविधानमा बाधा अडचन छ ती संविधानका बाधा अडचनहरूलाई फुकाएर एउटा सहमतिको माध्यमबाट नयाँ जुन बाधाहरू छन् त्यसलाई फुकाएर नयाँ अध्यादेश जारी गरेर एउटा नयाँ कानुन बनाउनु पर्ने स्थिति हुनसक्छ। त्यसपछि चुनाव हुन्छ, चुनाव भएपछि जुन संविधान सभा आउला या संसद आउला त्यसले संविधान निर्माण गर्ने हो भने अहिले नै संविधानको सबै प्याकेजमा हामी सहमति गऱ्यौँ भने भोलि संविधान सभाको के काम हो? त्यसैले बाबुरामजीले नै अहिलेको स्थितिमा समर्थन गर्नुपर्ने स्थिति चाहिँ मलाई रहन्छ।
जस्तो मैले अघि सुरुमै तपाईँलाई आन्दोलनको प्रसङ्ग किन जोडेको भने हिजो हामीले जुन व्यवस्थाका निम्ति आन्दोलन गर्यौँ त्यो व्यवस्था आज छ, तर त्यसले झन् बढी जटिलता दिया हो कि भन्ने बाहिर जस्तो देखिन लागिसक्यो। राजनीति निकास पाउँदैन। 7 + 7 + 6 + 5 दिन भइसक्यो, 20 दिन खेर फालिसक्यो, 5 दिनमा प्लस जोड्यौँ, 4 वर्ष सिङ्गो छँदैछ, 5 महिना अर्को सिङ्गो अगाडिको छँदैछ। यति जटिलताका बीचबाट राजनीतिक दलहरू जो 12 बुँदे सम्झौताबाट एउटै मार्गमा अगाडि बढेका थिए ती दलहरूबीच आज किन एक हुन सकेन?
अनि त्यो त व्यक्तिको महत्त्वाकांक्षा, गलत महत्त्वाकांक्षा जुन बाबुरामजीले पाल्नुभयो, त्यो बाबुरामजीको गलत महत्त्वाकांक्षाको कारणले गर्दाखेरि यो आएको। बाबुरामजीले त 7 गते मङ्सिर 7 गते नै राजीनामा गर्नु पर्यो। मङ्सिर 7 गते उहाँले राजीनामा गर्नु बाहेक विकल्प थिएन। अलिकति पनि नैतिकता भएको भए, नैतिकता बिना लोकतन्त्रमा कुनै पनि व्यक्तिको व्यक्तित्व विकास हुन सक्दैन। आज बाबुरामजीलाई लाग्दो होला कि म प्रधानमन्त्री पदमा केही दिन लम्बिएर बसिरहेको छु, तर उहाँको प्रधानमन्त्री पद जति दिन लम्बिँदै जान्छ, राष्ट्रिय सहमतिको सरकार बनेन भने उहाँको व्यक्तित्व त्यतिकै तल झर्दै जान्छ। त्यसैले उहाँले आफ्नो व्यक्तित्वलाई तल झार्दै हुनुहुन्छ भन्ने कुरा उहाँले सोच्नुपर्छ कि बाबुरामजी आज मात्रै प्रधानमन्त्री हुने हो कि भोलि पनि प्रधानमन्त्री बन्ने हो। उहाँको व्यक्तित्व खस्केको दिन, उहाँको जुन इमेज जनताको बिचमा अलोकप्रिय भएको दिन भोलि उहाँ कसरी प्रधानमन्त्री बन्न सक्नुहुन्छ? त्यसैले राष्ट्रिय सहमतिको ढोका खुला गरेर नेपाली कङ्ग्रेसको सभापतिको नेतृत्वमा नै राष्ट्रिय सरकार गठन हुनुपर्छ, त्यसले नै एउटा निकास दिन्छ।
त्यसलाई यसरी भने के हुन्छ, कसैले यसरी भन्यो भने त्यसो हो भने काङ्ग्रेसलाई पनि अझै किन सरकारको नेतृत्व चाहिएको? 6 महिना जति माओवादीकै नेतृत्वमा चुनाव गरिदिउँ, संयुक्त सरकार गरौँ, ल धाँधली हुन्छ केही हुन्छ भन्ने डर छ भने महत्त्वपूर्ण मन्त्रालय काङ्ग्रेस एमाले लिउन्, अनि त्यसपछि सहमति सरकार होस्, चुनावबाट काङ्ग्रेस जितेर आओस्, प्रधानमन्त्री चलाओस्।
त्यो काङ्ग्रेसले आज मात्रै खोजेको होइन। जब संविधान सभाको निर्वाचन भयो, संविधान सभाको निर्वाचन भएपछि नेकपा माओवादीको अध्यक्ष कमरेड प्रचण्ड प्रधानमन्त्री हुनुभयो। त्यसपछि उहाँले राजीनामा गर्नुभयो। राजीनामा गरिसकेपछि माधव नेपालजी हुनुभयो, झलनाथ खनालजी हुनुभयो, त्यसपछि गएर बाबुराम भट्टराईजी हुनुभयो। उहाँहरू चार चारजना त प्रधानमन्त्री भइसक्नु। त्यति बेला नै सहमति भएको थियो कि अब नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार गठन गर्ने, राष्ट्रिय सहमतिको सरकार गठन गर्ने। नेपाली कङ्ग्रेसले त हरेक सहमतिमा आफ्नो इमान्दारिता निभायो नि त। त्यो इमान्दारिता अहिले नेकपा एमाले निभाइरहेको छ। कि ए नेकपा माओवादी जिम्मेवारी होइन कि अहिले जुन सहमति भएको थियो त्यो सहमतिप्रति इमान्दार हुने, सहमति गर्ने, सहमतिप्रति इमान्दार नहुने हो भनेदेखि त्यसले बाबुराम भट्टराईजीको मात्र होइन, सम्पूर्ण ए नेकपा माओवादीको छविमा नै असर पर्दछ र जनताको बिचमा ए नेकपा माओवादी समझदारी प्रति इमान्दार हुने रहन्छ भन्ने एउटा म्यासेज जनताको बिचमा गएको छ। त्यो म्यासेजले चाहिँ भोलि ए नेकपा माओवादीलाई भोलि मत हासिल गर्न पनि गाह्रो छ।
राजनीतिक रूपमा यस्तो पनि त हुन्छ नि त, चुनाव एकचोटि घोषणा गर्यो, गर्न सकिएन, अनि त्यसपछि काङ्ग्रेसले गर्यो भने काङ्ग्रेसको पालामा मात्र चुनाव हुने रहेछ, अरूमा त नहुने रहेछ भनेर माओवादीलाई राजनीतिक रूपमा त्यता क्षति पनि हुन सक्छ नि त।
अनि कङ्ग्रेसले, नेपाली कङ्ग्रेसले जहिले पनि स्वच्छ निष्पक्ष चुनाव गराएको छ, धाँधली रहित निर्वाचन गराएको छ। आफू हारेर पनि स्वच्छ निष्पक्ष र धाँधली रहित निर्वाचन नेपाली कङ्ग्रेसले गराएको छ। त्यसै जनता
माओवादीको टेस्ट नै भएको छैन नि, टेस्ट हुँदै के हुन्छ त?
अनि माओवादीले त गर्न सकेन नि त, मङ्सिर 7 मा घोषणा गरेकै हो नि। उहाँहरूले मङ्सिर 7 मा घोषणा गर्दा तपाईँलाई एउटा कुरा म भन्छु कि तत्कालीन प्रधानमन्त्रीको कानुनी सल्लाहकार त हुन्छ नि, कि कानुनी सल्लाहकारलाई ज्ञान थिएन कि संविधानको अन्तिम संविधानमा को जुन धारा छ त्यो धारालाई नफेरेसम्म निर्वाचन सम्भव छैन, संविधान सभाको निर्वाचन घोषणा गरे पनि त्यो सम्भव छैन भन्ने प्रधानमन्त्रीलाई ज्ञान थिएन? ज्ञान थियो नि त। कानुनी सल्लाहकारले भनेको थियो होला नि त, संविधानविदहरूले भन्नुभएको थियो होला नि त। तर प्रधानमन्त्रीले त्यो धारा परिवर्तन गर्ने कुरो सरकारको तर्फबाट संविधान सभामा एउटा विधेयक लिएर जान सक्नुहुन्थ्यो नि त। त्यो विधेयक किन लानु भएन? त्यो विधेयक त्यति बेला संविधान सभा भङ्ग हुनु अगाडि नै त्यो विधेयक लगेको भए त संविधानमा संशोधन हुन्थ्यो नि त। संविधानमा संशोधन भएको भए अहिले यो कानुनी जटिलता या संवैधानिक जटिलता त उत्पन्न हुने थिएन नि। तर उहाँहरूले त्यो विधेयक लानु भएन, किनभने उहाँहरू चुनाव गराउने पक्षमा नै हुनुहुन्न। उहाँहरूले त्यो विधेयक लगेको भए त अहिले चुनाव भइसक्थ्यो। उहाँहरू चुनाव नगराउने, संविधानको अन्तिम संविधानमा संशोधन पनि नगराउने अनि चुनाव नगराइकन लामो पदावधिसम्म आफू बसिरहने भन्ने जुन षड्यन्त्र छ उहाँहरूको, त्यो षड्यन्त्र, त्यो महत्त्वाकांक्षाको कारणले आज राजनीतिक सहमति जुट्न सकिरहेको छैन र मुलुकमा निर्वाचन हुन सकिरहेको छैन।
तपाईँहरूको पनि त महत्त्वाकांक्षा तपाईँहरूको पार्टीको छ नि होइन, हाम्रो नेतृत्व भइदियो भने हामी चुनाव जति जम्मै हाम्रै काङ्ग्रेसकै ठेक्का जस्तो के देश सुरु नेपाल भन्ने राज्य बनेबाटै चुनाव चाहिँ काङ्ग्रेसलै बनाउनुपर्छ भन्ने जस्तो तर्क छ नि तपाईँहरूको।
हो,
यसपटक माओवादीलाई टेस्ट गर्न दिउन, उसले निष्पक्ष गर्दैन भन्ने के ग्यारेन्टी?
र उसले निष्पक्ष गर्ने भएको भए त विधेयक त संविधान सभा विघटन गर्नु अगाडि नै विधेयक प्रस्तुत गर्थ्यो। नम्बर 1।
तपाईँहरूले मङ्सिर 7 को चुनाव सहयोग गरिदिए भए मान्थ्यो कि?
नम्बर 2 के हो भनेदेखि मङ्सिर 7 मा नै उसले निर्वाचन गर्न सक्थ्यो, मङ्सिर 7 मा पनि निर्वाचन गरेन। नम्बर 3, अहिले पनि राष्ट्रिय सहमतिको लागि प्रयास गर्नुपर्ने हो नि। ए नेकपा माओवादी ठुलो दलको हैसियतले उहाँहरूले सबैलाई मिलाएर लिएर जाने उहाँहरूको कर्तव्य होइन। उहाँहरूले कहाँ प्रयास गर्नुभएको छ? देख्नुभयो त राष्ट्रपतिले म्याद थपिरहनु भएको छ, उहाँहरू कानमा तेल हालेर सुतिरहनु भएको छ। उहाँहरूले कहीँ पनि प्रयास गरेको देखियो? कहीँ देखिया छैन नि। ए नेकपा माओवादी सहमतिको लागि कहीँ पनि प्रयास नगर्ने अनि चुनाव गराउँछु भनेपछि हामीले कसरी विश्वास गर्ने? विश्वासको एउटा आधार त चाहियो नि। तर हामी हिजोको दिनबाट नै संविधान निर्माण गर्नुपर्छ भनेर नेपाली कङ्ग्रेस सहमतिको लागि प्रयास गरिरहेको थियो। कहिले संविधान निर्माण गर्ने कुरामा कहिले नेपाली कङ्ग्रेस बाधक बनेर। ए नेकपा माओवादीको प्रधानमन्त्री हुँदाखेरि पनि हामीले सहयोगै गरिरहेको थियौँ संविधान निर्माणको कुरामा। एमालेको प्रधानमन्त्री हुँदाखेरि पनि हामीले संविधान निर्माणका प्रक्रियाहरूमा हामीले सहयोगै गरिरहेको थियौँ। हामीले त कहिले असहयोग गरेनौँ नि।
तर यस्तो हो नि त, अस्ति जस्तो बाबुराम भट्टराईले पहिलोपटक चुनाव घोषणा गर्दा तपाईँहरूले सुरुमै मानिदिएको भए, चुनाव मङ्सिर 7मा भइदिएको भए, सहयोग गरिदिएको भए सरकारलाई चुनाव हुन्थ्यो होला नि त।
अनि संविधान सभा विघटन गर्ने कुरा नै त्यति बेला जुन संविधान सभा उहाँले विघटन गर्नुभयो, संविधान सभा विघटन गर्दा नै के देखियो भने उहाँ सत्ता कब्जाको मनस्थितिबाट अगाडि बढिरहनु भएको छ।
त्यो हो कि त्यो तपाईँहरूको भ्रम मात्रै हो क्या, भूत ह्याङओभर भन्छन् नि?
भ्रम होइन, ह्याङओभर होइन। तपाईँलाई उहाँलाई अलिकति पनि लागेको भए राष्ट्रिय सहमति निर्माण गरेर उहाँले संविधान सभा विघटन जुन तत्कालीन सर्वोच्च अदालतको निर्णय थियो, त्यो निर्णयको मातहतबाट संविधान सभाको म्याद थप्न नमिल्ने स्थितिमा पनि संविधान सभाको बैठक बसेर केही निर्णयहरू त गर्न सकिन्थ्यो नि त। संविधान सभा विघटन हुनु अगाडि नै, एक दिन अगाडि नै सबै दलहरू बसेर ल ल यी कुराहरूमा हामी संशोधन गर्ने, होइन, निर्वाचनको लागि यो दफा चाहिँ बाधक हुन सक्दछ, यो दफामा हामी परिवर्तन गरेर जाउँ, मतदाता नामावलीमा यी कुराहरू चाहिँ बाधक हुन सक्छन्, निर्वाचन आयोगको लागि यी अप्ठ्याराहरू छन्, निर्वाचन आयोगले त दिएको थियो नि कि यी अप्ठ्यारो चुनाव गर्ने भए हामीलाई यी कुराहरूमा सहयोग गर्नुहोस् भनेर। त निर्वाचन आयोगले दिएको कुरामा उहाँले सबै दललाई एउटा प्रधानमन्त्रीको हैसियतले, ए नेकपा माओवादी ठुलो दलको हैसियतले सबै दललाई राखेर निर्वाचनमा नै जाने भए ल निर्वाचन आयोगले यी यी कुराहरू प्रस्ताव गरेका छन्, आउँ हामी बसौँ, छलफल गरौँ र मङ्सिर 7 को निर्वाचनको घोषणा गरौँ भन्न सक्नुहुन्थ्यो नि, गर्नु भएन नि।
तपाईँहरू एकातर्फ हो यस दोहोरो जस्तो दोहोरो भूमिका देखिन्छ, सत्ता कब्जा गर्दैछ भनेर माओवादीले बाहिर भन्ने, तर भित्र चुनाव मङ्सिर 7 भनेको छ, ल चुनाव भएन भने उसको नियत झन् अगाडि बढ्न सक्छ, उसलाई झन् सजिलो हुन्छ भनेर तपाईँहरू त झन् चुनावमा जानुपर्ने होइन?
उहाँहरूले जुन के अरे मङ्सिर 7 को निर्वाचन घोषणा गर्नु त्यो त हठात रूपमा गर्नुभएको थियो। उहाँले कुनै दलको सहमति नलिकन गर्नुको अर्थ के हुन्छ भन्दा सिधा के हो भने मङ्सिर 7 सम्म म सरकारमा रहिरहन्छु, मङ्सिर 7 सम्मलाई त कब्जा भयो नि। त्यसपछि पनि अब संविधान सभा छैन, संसद नरहेको स्थिति छ, यो स्थितिमा अविश्वासको प्रस्ताव ल्याउन सक्ने ठाउँ छैन भने प्रधानमन्त्रीले आफ्नो नैतिकता या नैतिक विवेक प्रयोग गर्ने बेला होइन यो, ए नेकपा माओवादीले नैतिक विवेक प्रयोग गर्ने बेला होइन यो, किन गरिरहनु भएको छैन त? उहाँहरूले राष्ट्रिय सहमति गरेर निर्वाचनको घोषणा गरेको भए हामीलाई के विश्वास हुन्थ्यो भने होइन उहाँहरू सत्ता कब्जा गर्नुहुन्न, उहाँहरू चाहिँ निर्वाचन स्वच्छ निष्पक्ष र धाँधली रहित निर्वाचन गराउनुहुन्छ भन्ने एउटा विश्वास हुन सक्थ्यो, तर त्यो विश्वास त रहेन।
नेपाली काङ्ग्रेस यति कमजोर भइसक्यो वा अरू दलहरू यति कमजोर भइसक्यो कि माओवादीले जति बेला चाहे पनि सत्ता कब्जा गर्न सक्छ?
होइन, माओवादीले सत्ता कब्जा गर्ने, सत्ता कब्जाको अर्थ तपाईँलाई के हो भने एकदम पुरै उहाँहरूले सेना कब्जा गर्ने, प्रहरी कब्जा गर्ने या राज्य सत्ता कब्जा गर्ने होइन। उहाँहरू अप्रत्यक्ष ढङ्गले के हो भनेदेखि प्रधानमन्त्री या मन्त्री परिषदमा कब्जा जमाएर बसिरहने। प्रधानमन्त्री पदमा कब्जा जमाएर बसिरहेपछि त राज्य संयन्त्रमा कब्जा भयो नि त। उहाँहरूले कुनै के छ भने आक्रमणै गरेर कब्जा गर्ने होइन, यो उहाँहरू त एकदम इजी बाटोबाट उहाँहरू प्रधानमन्त्री पदमा टिकिरहने, प्रधानमन्त्री पदमा बसिरहने। के बाबुरामजीले जीवनभर चुनाव गराएन भने कि बाबुरामजी जीवनभर प्रधानमन्त्री भइरहने त? संविधानको कुन चाहिँ धारा दफाले चाहिँ जीवनभर बाबुरामजीलाई प्रधानमन्त्री भइरहने अधिकार दिएको छ त? छैन नि त। बाबुरामजीले प्रधानमन्त्री भइसकेको व्यक्तिको एउटा हाम्रो इमेजिनेसन, हाम्रो परिकल्पना के हुन्छ भने यो कुनै पनि मुलुकको प्रधानमन्त्रीमा विवेक हुन्छ, कुनै पनि मुलुकको प्रधानमन्त्रीमा नैतिकता भन्ने चिज हुन्छ, कुनै पनि प्रधानमन्त्री मुलुकको प्रधानमन्त्री हुँदाखेरि ऊ आफ्नो विवेकले आफ्नो नैतिकताले चल्छ भन्ने कुरा। बाबुरामजीले विवेक र नैतिकता प्रदर्शन गर्नु पर्दैन कि होइन ल अब मैले गराउन सकिनँ राष्ट्रपतिज्यू म छोडिदिन्छु, तपाईँ राष्ट्रिय सहमति सरकारको लागि आह्वान गर्नुहोस्। अहिले नेपाली कङ्ग्रेसको सभापतिको नाम चाहिँ नेपाली कङ्ग्रेस केन्द्रीय समितिले पास गरिसकेको छ, ए नेकपा माओवादीले सहयोग गरेको स्थिति छ, अरू दलहरूले सहयोग गरेको स्थिति छ, हामी पनि सहयोग गर्छौँ, केही छैन, निर्वाचनमा जाउँ, निर्वाचनमा जो भोलि जित्ला उसले फेरि राज्य सत्ता सञ्चालन गर्ला, एउटा वैधानिक बाटो हुन्छ भने विवेक प्रयोग गर्ने ए नेकपा माओवादी र वर्तमान सरकारको कर्तव्य होइन यो, किन गरिरहनु भएको छैन त?
तपाईँ यति भनिरहँदा जस्तो नेपाली कङ्ग्रेसले नेतृत्व लियो चुनावको भने निष्पक्ष हुन्छ चुनाव?
अहिलेसम्म नेपाली कङ्ग्रेसले गराएको चुनाव निष्पक्ष भएको छ
संविधान सभाको चुनाव तपाईँहरूकै नेताहरू भन्दै हुनुहुन्थ्यो निष्पक्ष भएन भनेर।
होइन, हाम्रो चुनाव निष्पक्ष भएन भनेको होइन। हामी तत्कालीन अवस्थामा तत्कालीन प्रधानमन्त्री, तत्कालीन गृहमन्त्री पनि निर्वाचन हार्नु, आफू हारेर पनि उहाँले निष्पक्ष चुनाव गराउनु, तर
चुनावमा आफूले धाँधली गर्नु मात्र धाँधली हो, अर्काले धाँधली गर्नु धाँधली होइन।
अनि अर्काले धाँधली गर्नु पनि धाँधली हो, तर सरकारमा रहेकोले सरकारको पक्षबाट त धाँधली भएन नि त।
हो, त्यो रोक्न नसक्नु पनि त असक्षमता हो नि।
त्यो चुनाव हार्नु पनि परिणाम त त्यही देखियो नि। उहाँले निर्वाचन हार्नुभन्दा ठुलो सजाय त केही होइन नि त। के हुन्छ, सरकारको पक्षबाट धाँधली हुनु भएन, अरूको पक्षबाट हुने धाँधलीलाई रोक्नु पर्यो, दुइटै काम हुनु पर्यो। तर नेपाली कङ्ग्रेस हुँदाखेरि के भनेदेखि सरकारको पक्षबाट हुने धाँधली चाहिँ हुँदैन, त्यो चाहिँ तपाईँ अरूबाट पनि गर्न दिँदैन, अरूबाट पनि रोक्छु, सक्ने प्रयत्न रोक्ने हो।
अर्कोबाट चाहिँ गर्न दिनुहुन्छ तपाईँहरू।
तत्कालीन अवस्था के थियो भने शान्ति प्रक्रिया भर्खरै सम्पन्न भएको स्थिति थियो। शान्ति प्रक्रिया सम्पन्न भएर ए नेकपा माओवादी संविधान सभाको निर्वाचनमा भाग लिइरहेको परिस्थिति थियो। हामीलाई के थियो भने दोहोरो जिम्मेवारी, एकातिर शान्ति प्रक्रियालाई अगाडि बढाउनु थियो, अर्को संविधान सभाको निर्वाचन स्वच्छ, निष्पक्ष र धाँधली रहित ढङ्गले समापन गर्नुपर्ने थियो। अब हामीले त्यहाँ बल प्रयोग गर्ने बित्तिकै के हुन्थ्यो भने सरकारको तर्फबाट धाँधली भयो भनेर शान्ति प्रक्रिया भाँडिन सक्थ्यो। त्यसैले नेपाली कङ्ग्रेस आफू पराजय भएर पनि शान्ति प्रक्रियालाई विजय गराएको छ। नेपाली कङ्ग्रेस आफू पराजय भएर पनि संविधान सभालाई विजय गराएको स्थिति छ। तर अबको स्थिति के हो भने हामी दुईटै प्रक्रियाबाट जान्छौँ कि सरकारको तर्फ यदि नेपाली कङ्ग्रेसको नेतृत्वमा बन्यो सरकार भने सरकारको तर्फबाट हुने धाँधली पनि हुँदैन, अरूबाट पनि धाँधली सकभर नहोस् भन्ने स्थितिमा हामी जान्छौँ।
यसलाई यसरी पनि भन्छन् नि, भन्न सकिन्छ होला नि, जतिपय कतिपयले भन्छन् हिजोको नेतृत्व गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो, आज पार्टी नेतृत्वमा सुशील कोइराला हुनुहुन्छ, प्रधानमन्त्रीको पनि तपाईँहरूले सर्वसम्मत रूपमा त्यहाँबाट सुशील कोइरालालाई गर्नुभएको छ। जसरी देशलाई सङ्क्रमणको त्यो कठिन घडीमा गिरिजाप्रसाद कोइरालाले नेतृत्व गरेका थिए, सुशील कोइराला सक्छ?
सक्नुहुन्छ, असाध्यै सक्षम हुनुहुन्छ उहाँ। सुशील कोइराला अहिलेसम्म इमान्दार मानिस, उहाँले कुनै पनि सरकारी पद लिनुभएको छैन, एउटा दूरदर्शी मानिस।
ए
दोस्रो, नेपाली कङ्ग्रेसको सभापतिमा निर्वाचित हुनुभएको, निर्वाचित भएर आज नेपाली कङ्ग्रेसलाई राम्रोसँगै हाँकिरहनु भएको छ, हैन। सबै राष्ट्रिय सहमतिबाट सबै दलले लाई उहाँले मिलाएर अगाडि लिएर जान सक्नुहुन्छ। उहाँमा कुनै लोभ छैन, उहाँमा कुनै पाप छैन। जोसँग लोभ हुँदैन, जससँग पाप हुँदैन, जो निष्पक्ष हुन्छ, उसले राष्ट्रिय सहमति गरेर अगाडि लिएर जान सक्दछ, राष्ट्रिय सहमतिको नेतृत्व गर्न सक्दछ।
तर उहाँलाई आलोचना गर्नेहरू कमजोर निर्णय क्षमता भएका व्यक्तिले यति सङ्क्रमणकालीन अवस्थामा नेतृत्व नदिन सक्छन् कुशल भन्ने पनि छन् नि।
राष्ट्रिय सहमतिको नेतृत्व गर्ने उहाँ जतिको कुशल व्यक्ति अहिले नेपालको स्थितिमा देखिँदैन। राष्ट्रिय सहमतिको सरकारको नेतृत्व गर्ने सुशील कोइराला नै एकजना सक्षम व्यक्ति हुनुहुन्छ, किनकि उहाँ राष्ट्रवादी नेता हो, उहाँमा कुनै लोभ छैन, कुनै पाप छैन। नभइसकेपछि के हुन्छ भने सबैलाई मिलाएर उहाँले लिएर जान सक्नुहुन्छ। जोसँग आफ्नो महत्त्वाकांक्षा बढी हुन्छ,
अनि यस्तो सङ्क्रमणकालमा अलिक कठोर निर्णय लिन सक्ने क्षमता पनि हुनुपर्छ भन्छन् नि, कोइरालामा त्यो अभाव छ भन्छन्।
होइन, दुईटा, एउटा के हुन्छ भने सङ्क्रमणकालमा कठोर निर्णय लिएर अगाडि बढ्ने एक किसिमको नेतृत्वहरू हुन्छ। ती नेतृत्वहरू चाहिँ भोलि गएर निरङ्कुश साबित हुन सक्दछ। जस्तै तपाईँले हिटलर हेर्नुहुन्छ, होइन, सद्दाम हुसेनलाई हेर्न सक्नुहुन्छ, जो गद्दाफीलाई हेर्न सक्नुहुन्छ, जो चाहिँ पछि गएर निरङ्कुश हुन्छ।
गद्दाफी।
जो लिबरल नेतृत्व हुन्छ सङ्क्रमणकालीन परिस्थितिमा, लिबरल नेतृत्वले के गर्छ भनेदेखि तपाईँलाई सबैलाई मिलाएर अगाडि बढ्न, जस्तै अब्राहम लिङ्कनलाई हेर्नुहोस्, तपाईँलाई जवाहरलाल नेहरूलाई हेर्नुहोस्। जवाहरलाल नेहरू एकदम लिबरल नेतृत्व थिए नि, उहाँभन्दा कठोर त वल्लभभाइ पटेल थिए नि त, होइन। तर जवाहरलाल नेहरूले नेतृत्व लिँदाखेरि के भयो, सङ्क्रमणकालीन परिस्थितिमा सबैलाई मिलाएर उहाँले लिएर जानुभयो, होइन। त्यस्तै गरेर के छ भने के अरे उसले अब्राहम लिङ्कनले सबैलाई मिलाएर लिएर जानुभयो उहाँले। त्यो स्थिति हेर्दा हामी के देख्छौँ भने चाहे भारतको उदाहरण हेरौँ, चाहे अमेरिकाको उदाहरण हेरौँ, हरेक सङ्क्रमणकालीन परिस्थितिमा लिबरल नेतृत्व भने अहिले सुशील कोइराला हो। सुशील कोइराला यति लिबरल हुनुहुन्छ कि सबैलाई मिलाएर उहाँ लिएर जानुहुन्छ र भोलि डेमोक्रेसी सस्टेन गरेर जान्छ। उहाँको नेतृत्वमा सरकार, राष्ट्रिय सरकार बन्यो भने संविधान सभाको निर्वाचन पनि हुन्छ, त्योबाट आउने संविधान सभाले संविधान जारी पनि गर्छ र लोकतान्त्रिक जुन संस्कार छ, हामीले जुन लोकतान्त्रिक गणतन्त्रको कुरा गरिरहेछौँ त्यो सस्टेन पनि भएर जान्छ। त्यसैले लिबरल नेतृत्वको खाँचो छ अहिलेको स्थितिमा।
यसो गर्न सके के हुन्थ्यो? जस्तो तपाईँहरू माओवादीको नेतृत्व मान्दै मान्दैन भनिरहनु भएको छ एक हिसाबले, अर्को हिसाबले यसरी सोचौँ न, तपाईँहरू भन्नुहुन्छ ठुलो दल होइन जिम्मेवारी लिनुपर्छ माओवादीले भन्नुहुन्छ, शान्ति प्रक्रियाको एउटा हस्ताक्षरकर्ता गिरिजाप्रसाद कोइराला स्वर्गारोहण हुनुभयो, पुष्पकमल दाहाल हाम्रो राजनीतिमा सक्रिय हुनुहुन्छ। देश यस्तो भयो, पार्टी साटी छोडौँ ल प्रचण्डजी तपाईँ नेतृत्व गर्नुहोस्, देशलाई निकास दिनुहोस् भन्न सक्ने मन मुटु काङ्ग्रेससँग किन भएन आज?
होइन, प्रचण्डजीले त नेतृत्व गर्नुभयो नि त, गर्नु भएन। प्रचण्डजीले नेतृत्व होइन, हामीले किन सहयोग गर्ने?
तपाईँहरूले त सहयोग गर्नु भएन त्यति बेला, प्रतिपक्ष बसेर सहयोग हुन्छ
प्रचण्डजीलाई कहाँनिर हामीले असहयोग गर्यौँ? प्रचण्डजीले भन्नु पर्यो उहाँ प्रधानमन्त्री भएको बेलामा उहाँले संविधान निर्माण जारी गर्ने बेलामा कुन राष्ट्रिय सहमतिको कुरामा हामीले असहमति गर्यौँ? तपाईँलाई शान्ति प्रक्रियालाई अगाडि बढाउने कुरामा नेपाली कङ्ग्रेसले कहाँनिर असहयोग?
होइन, उहाँकै नेतृत्वमा सरकारमा गइदिए के हुने?
मैले भने नि दुई किसिमको नेतृत्व हुन्छ, एउटा कठोर निर्णय लिने नेतृत्व, अर्को लिबरल लिने नेतृत्व। प्रचण्डजी कठोर निर्णय लिने नेतृत्वमा उहाँको के छ भने अहिले व्यक्तित्व देखिएको छ, उहाँसँग मेरो त सङ्गत छैन, तर कठोर निर्णय लिने व्यक्तित्वमा उहाँ देखिनुहुन्छ, होइन। गिर्जाउलाई त्यो तत्कालीन अवस्थामा गिर्जाउसँग उहाँ साथमा रहनुभयो, तर पछि उहाँ गिर्जाउसँग साथमा रहनु भएन।
गिर्जाबाबु पनि कठोर त कम कठोर लिने निर्णय हो, गणतन्त्रमा जाँदा पनि पार्टीमा छलफलै नगरी गइदिनु भयो।
नै हो, तपाईँलाई के हुन्छ भने उहाँले पछि गिर्जाउलाई के हो भयो, साथ दिनु भएन प्रचण्डजीले, होइन। त त्यसले के गर्छ भने भोलि कठोर निर्णय लिने व्यक्तित्व ABCDZ, म नाम लिन सक्दिनँ, ABCDZ जोसुकै पनि कठोर निर्णय लिने व्यक्तित्व सङ्क्रमणकालीन परिस्थितिमा हुने हो भने भोलि त्यसले देशमा निरङ्कुशता जन्माउन सक्दछ।
त्यो पश्चाताप त आज प्रचण्डलाई देखिन्छ नि होइन, जहाँ पनि भाषण गर्नु भने मलाई गिर्जा बाबुको खुब याद आइरहेछ, उहाँले हामीलाई भन्नुभएको थियो, यस्तो गर्नुभएको थियो, उस्तो गर्नुभएको थियो, खुब भनिरहनु भएको छ त उहाँले, मतलब गल्ती स्वीकार्नु भयो।
लिबरल लिने होइन, अब गएको आँसु चुहाएर केही अर्थ छैन नि त। हिजो उहाँले गिर्जावालाई धोका दिनु नै भयो भने उहाँले पश्चाताप गर्नुहुन्छ भने उहाँको पश्चातापको एउटा मात्र औषधि छ। त्यो औषधि भनेको नेपाली कङ्ग्रेसको पार्टी सभापति आदरणीय सुशील कोइरालाको नेतृत्वमा राष्ट्रिय सरकार गठन गर्न सहयोग गर्नुहोस्, संविधान सभाको निर्वाचन गर्न सहयोग गर्नुहोस्। त्यो बाहेक उहाँको पश्चातापको अरू औषधि छैन। उहाँ आदरणीय व्यक्तित्व, यो मुलुकको लागि आवश्यक व्यक्तित्व, तर उहाँले के हो भनेदेखि जसरी जसरी उहाँले धोका दिनुभयो, कहिले कङ्ग्रेसलाई धोका दिने, कहिले एमालेलाई धोका दिने, कहिले अरू दलहरूलाई धोका दिने, व्यक्तिमा पनि व्यक्ति पछि धोका दिने, त्यो धोका दिने केले त्यसले के गर्छ भने प्रचण्डजीको व्यक्तित्वमा नै ह्रास गर्छ। यदि प्रचण्डजी या प्रचण्डजीका शुभचिन्तक कसैले मेरो कुरा सुनिरहनु भएको छ भने प्रचण्डजीलाई सुनाइदिनुहोस् कि उहाँको छवि अहिले जनताको माझमा झनै गिरेर गएको छ, कि उहाँले अब इमान्दारिता पालन गर्नु भएन भने उहाँको व्यक्तित्व विकास हुँदैन, व्यक्तित्वमा ह्रास आउँछ।
होइन, सुशील कोइरालाको हातमा नेतृत्व जाने बित्तिकै वा नेपाली काङ्ग्रेसको हातमा नेतृत्व जाने बित्तिकै के जादुको छडी छ हो काङ्ग्रेससँग ठ्याक्कै उल्टो बनाउने, आजको देश सङ्क्रमण उज्यालोमा पारिदिने?
एउटै हो, एउटै चिज, त्यो लिबरलनेस, त्यो फेयरनेस। कङ्ग्रेससँग लिबरल विचार छ, मध्यमार्गी विचार छ। दोस्रो कुरा कङ्ग्रेससँग निष्पक्षता छ र निष्पक्ष व्यक्तिले र मध्यमार्गी व्यक्तिले, जो मध्यमार्गी हुन सक्छ उसले नै राष्ट्रिय सहमति जुटाउन सक्छ, जो निष्पक्ष हुन सक्दछ।
तपाईँहरूभन्दा मध्यमार्गी त एमाले हो भन्छ नि, तपाईँहरूको कुरा पनि अलिअलि ठिक भन्छ, माओवादीको कुरा पनि अलिअलि ठिक भनिदिन्छ, त्यसो भए त एमालेलाई दिए होला नि।
अनि एमाले त निर्णय गर्यो नि नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार गठन गर्दा हुन्छ भनेर, एमाले आफैले केन्द्रीय समितिले निर्णय गरेको छ, एमाले आफूलाई त मागेको छैन।
ऊ त निरन्तर तपाईँहरूकै पक्षमा देखिया छ।
अनि हिजो हामीले एमालेलाई साथ दिएकै हो नि, हिजो एमालेको प्रधानमन्त्री बन्ने बेलामा नेपाली कङ्ग्रेसले साथ दिएकै हो भने आज त एमालेको कर्तव्य हो कि नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बनाउनु पर्छ भन्ने कुरामा साथ दिनु एमालेको कर्तव्य हो। नेकपा माओवादीको पनि कर्तव्य के हो भने नेपाली कङ्ग्रेसकै नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार गठन गर्नुपर्छ भन्ने उहाँहरूको नैतिक कर्तव्य हो। अब नैतिकतालाई बिर्सिनुहुन्छ भने त त्यसको केही औषधि हुँदैन।
कल्याणजी, यति बेला ब्रेकमा जाउँ, त्यसपछि थप सन्दर्भ जोडौँला।
हुन्छ, धन्यवाद।
आदरणीय दर्शकवृन्द, यति बेला माउन्टेन अपडेटको श्रृङ्खलामा नेपाली कङ्ग्रेसका युवा नेता कल्याण गुरुङ हाम्रो स्टुडियोमा हुनुहुन्छ। यति बेला ब्रेकमा जान्छौँ, ब्रेकपछि थप सन्दर्भ जोड्नेछौँ। विश्रामपछि पुनः स्वागत छ। अहिले तपाईँ माउन्टेन अपडेटमा हुनुहुन्छ। आजको माउन्टेन अपडेटमा हामीले राजनीतिक पछिल्लो परिस्थितिका विषयमा संवाद गरिरहेका छौँ। यति बेला स्टुडियोमा नेपाली कङ्ग्रेसका युवा नेता कल्याण गुरुङ हुनुहुन्छ। विश्रामपछि पुनः स्वागत छ गुरुङ।
धन्यवाद।
त्यसो भए अब राष्ट्रपतिले थपिएको यो 5 दिन छ नि, 7 7 6 अब 5मा आएको छ, काउन्टडाउन ओह्रालो छ। नम्बर 1 सम्म पुग्ला कि 5मै केही समस्याको समाधान होला?
समस्याको समाधान गर्नुपर्छ। यसमा ठोस रूपमा नै यो हुन्छ ऊ हुन्छ भन्दाखेरि पनि अब मुलुकले धेरै समय सङ्क्रमणकालको स्थिति थेग्न सक्दैन। सङ्क्रमणकालको स्थिति जति लम्बिँदै जान्छ त्यति नै मुलुकका राजनीतिक दलहरूलाई भोलि हुन सक्ने किसिमको जुन सम्भावनाहरू हुन सक्छन्, यदि गलत क्रियाकलाप भयो भने भोलि सम्हाल्नुपर्ने त राजनीतिक दलले नै हो। राजनीतिक दलहरूलाई भोलि सम्हाल्न गाह्रो हुन्छ। त्यसैले सबै राजनीतिक दलहरूमा राष्ट्रिय चिन्ता आवश्यक छ अहिलेको स्थितिमा। त्यसैले राष्ट्रिय सहमतिको सरकार अहिले त्यो विकल्प बाहेक अरू विकल्पै छैन। राष्ट्रिय सहमतिको सरकार जति चाँडो उहाँहरूले गठन गर्नुभयो, अन्तरिम संविधानमा परिवर्तन गरेर निर्वाचन, संविधान सभाको निर्वाचनको मिति जति चाँडो उहाँहरूले तोक्नुभयो र संविधान सभाको निर्वाचनको साथसाथै अझ मेरो व्यक्तिगत कुरा भन्नुहुन्छ भने स्थानीय निकायको निर्वाचन पनि हुनुपर्छ सँगै।
सँगै।
यदि संविधान सभा र स्थानीय निकायको निर्वाचन भयो भने, किनभने स्थानीय निकाय धेरै वर्ष भयो खाली भएको, स्थानीय निकाय खाली कर्मचारीले चलाउँदाखेरि आज देशभरि जुन किसिमको स्थानीय विकास हुनुपर्ने हो स्थानीय निकायमा, त्यो विकास भइरहेको छैन, विकासभन्दा पर गइरहेका छन् गाउँहरू।
जस्तो तपाईँहरूको पुस्ता भित्र अहिले एउटा बहस नयाँ चलिरहेछ कि वर्तमान नेतृत्व असफल भएका कारण सबै पार्टीको समस्या जटिल बनेको हो र नेतृत्वको विकल्प खोज्न अब एउटा पुस्ता तयार हुनुपर्छ भन्ने छ। तपाईँ त्यसमा सहमत हुनुहुन्छ?
अनि नेतृत्वको असफलता होइन, नेतृत्वको बढी महत्त्वाकांक्षा, खास गरिकन नेकपा माओवादीमा रहेका नेतृत्वहरूको बढी महत्त्वाकांक्षाको कारणले गर्दाखेरि आज सहमति नभएको। जस्तै नेपाली कङ्ग्रेस राष्ट्रिय सहमतिको लागि तयार छ, एमाले राष्ट्रिय सहमतिको लागि तयार छ, अरू दलहरू राष्ट्रिय सहमतिका लागि तयार छ, नेकपा माओवादी मात्रै राष्ट्रिय सहमतिको लागि तयार छैन भन्ने बेलामा चाहिँ राष्ट्रिय सहमति गर्छु भन्छ।
तर आफ्नो नेतृत्व पायो भने मात्रै गर्ने, अरूको नेतृत्वमा नगर्ने भने त राष्ट्रिय सहमतिको लागि ढोका बन्द गरेको हो नि त। उहाँहरूले पहिले खुला के गर्नु पर्यो भने हामी आफ्नो नेतृत्व बाहेक अरूको नेतृत्वमा हामी राष्ट्रिय सहमतिको लागि तयार छौँ भनेर भनेपछि अनि उहाँहरू नेपाली कङ्ग्रेसको विषयमा छलफलमा आउनुपर्छ। अब नेपाली कङ्ग्रेस बाहेक अरू कसैले नेतृत्व गरेर त राष्ट्रिय सहमतिको सरकारको अहिलेको समस्याको समाधान त हुन सक्दैन। त्यो त देखिया छ, स्पष्ट रूपमा देखिया छ।
जस्तो कुनै बेला विभिन्न कुराहरू आउँछन्, युवा नेताहरूको दबाब समूह के के भन्ने, अहिले जब यो सङ्क्रमणकाल उत्कर्षमा पुग्यो तपाईँहरू पनि कहाँ हराउनु भयो, कहाँ हराउनु भयो, कहीँ छैन युवाहरूको दबाब समूह पनि केही छैन, केही पनि छैन।
होइन, दबाब समूह छ। दबाब समूह भन्नाले सामूहिक रूपमा हामीले नदिए पनि पार्टीभित्र हामीले आफ्नो तवरले हामी क्रियाशीलै छौँ कि पार्टीले गर्नुपर्ने निर्णय होइन, अन्तर पार्टीका के छ भने साथीहरूसँग गर्नुपर्ने कुराकानीहरू हामी गरि नै रहेका छौँ। त्यो मिडियामा नआएको मात्रै होला।
झन् यति बेला समूहगत हुनुपर्ने होइन, तपाईँहरू एक हुनुपर्ने होइन, सबै पार्टीका भएर नेतृत्वलाई दबाब दिनुपर्छ कि दबाबका कुनै कार्यक्रम गर्नुपर्छ कि, त्यो भने आन्दोलनै होइन, फेरि कुनै पनि हुन सक्छन्, तर त्यहाँ त तपाईँहरूको पनि त भूमिका लेस देखियो नि।
अनि यसमा यस्तो भयो, कस्तो अहिले कस्तो देखियो भने तपाईँलाई जस्तै नेपाली कङ्ग्रेस राष्ट्रिय सहमतिको लागि तयार छ, त्यहाँका युवा नेताहरू राष्ट्रिय सहमतिको लागि तयार हुनुहुन्छ होइन। त्यस्तै एमाले पनि राष्ट्रिय सहमतिको लागि तयार छ, त्यहाँका युवा नेताहरू राष्ट्रिय सहमतिको लागि तयार हुनुहुन्छ। नेकपा माओवादी राष्ट्रिय सहमतिको लागि तयार छैन। अब पार्टी पङ्क्ति राष्ट्रिय सहमतिको लागि तयार नभएपछि नेकपा माओवादीका युवा पङ्क्ति पनि राष्ट्रिय नेतृत्वको लागि तयार छैन, देखिया छैन। उहाँहरू देखिनु भएको भए त उहाँले अहिलेको चुनौती भनेको के हो भने हामीले हाम्रो नेतृत्वलाई घचघचाउनु होइन। नेकपा माओवादीका युवा नेताहरू जो हुनुहुन्छ उहाँहरूले उहाँहरूको नेतृत्वलाई घचघचाउने हो, उहाँहरूको नेतृत्वलाई बुझाउने हो कि होइन है, अबको समस्याको समाधान नेकपा माओवादीको नेतृत्वबाट सम्भव छैन, अब छोडिदिउँ, अब नेपाली कङ्ग्रेसको पार्टी सभापति सुशील कोइरालाको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार गठन गरौँ, त्यता सहयोग गरौँ भनेर नेकपा माओवादीका युवा नेताहरूले उहाँको नेतृत्वलाई झकझकाउनु पर्ने कुरा हो। उहाँहरू त्यो गरिरहनु भएको छैन, हामी त गरिरहेका छौँ।
अब अलिकति प्रसङ्ग बदलौँ है। तपाईँहरूले नेतृत्व गरेर आइसकेको तपाईँको पार्टीको भातृ संस्था नेपाल विद्यार्थी सङ्घको तपाईँ पूर्व अध्यक्ष, अहिले नेवी सङ्घको अधिवेशन कहिले हुने भन्ने विवाद एकातिर थियो। अधिवेशन तोक्ने तोक्ने बेला वा अधिवेशन तोकिसकेपछि अर्को किसिमको विवादहरू बाहिर आइराखेका छन्, समाचार तालाबन्दीसम्मका। नेवी सङ्घको पूर्व अध्यक्ष तपाईँ नेपालगञ्जबाट निर्वाचित हुनुभयो पार्टी फुट्दाखेरि र प्रदीप पौडेल चितवन महाधिवेशनबाट अध्यक्ष हुनुभयो। त्यसपछि नेवी सङ्घमा अधिवेशन हुन सकेका छैन। कसरी हेर्नु भएको छ? पूर्व अध्यक्ष भइरहेको भएको छ, रडाको त छ नि है, अलमलमा देखिन्छ नेवी सङ्घ।
त्यति मात्रै होइन, तपाईँलाई 2057 सालमा चितवनमा भएको महाधिवेशनपछि आज लगभग 12-13 वर्ष भयो, आजसम्म एकीकृत महाधिवेशन हुन सकेको छैन नेवी सङ्घको, 12-13 वर्ष नै भयो। त्यति बेला पनि मैले तपाईँकै स्टुडियोमा बोल्दा के भनेको थिएँ भने यही स्टुडियोबाट कि तत्कालीन समिति विघटन गरेर सानो समिति निर्माण गरौँ, त्यो सानो समिति निर्माण भएपछि त्यो सानो समितिले अधिवेशन गराउँछ भनेर मैले भनेको थिएँ। तर नेताहरूले ठुलो समिति बनाइदिनु भयो। मैले नेताहरूलाई सुझाव दिँदाखेरि पनि एकदम सानो समिति बनाउनुहोस्, बढीमा 15 जनाको, त्योभन्दा पनि बढी हो भने 21 जनाको तपाईँहरूले समिति बनाउनुहोस्। 21 जनाको समिति भयो भने धेरै विवाद हुँदैन होइन। धेरै विवाद नभएपछि तपाईँलाई धेरै मान्छेको महत्त्वाकांक्षाहरू छन् होइन, अरू चुनाव लड्छन्, जसको महत्त्वाकांक्षा उनीहरू चुनाव लडेर आउलान्। तर सानो समिति बनाउनु हो भने विवाद कम हुन्छ, त्यसलाई निर्देशन गर्न सजिलो हुन्छ, त्यसलाई काम गर्न सजिलो हुन्छ, पार्टीसँग कोअर्डिनेसन गर्न सजिलो हुन्छ। उहाँहरूले ठुलो कमिटी बनाउनु। अहिले भयो के भनेदेखि उहाँहरूले प्रतिनिधि जब खटाउनु भयो, प्रतिनिधि खटाएको सवालमा केही साथीहरूको चित्त बुझेन, नबुझेपछि उहाँहरूले तालाबन्दी गरिदिनु भयो होइन। तालाबन्दी गरिदिनु भयो त यो त टेक्निकल कुरा हो, प्रतिनिधि खटाउने कुरा भने कुनै नीतिगत विवाद त होइन होइन। प्रतिनिधि खटाउने कुरा भने टेक्निकल, तर नीतिगत कुरा के हो भने अब म तपाईँलाई तपाईँको स्टुडियो मार्फत भन्न चाहन्छु कि अब नेवी सङ्घको विधान समावेशी विधान बनाएन भने अब नेवी सङ्घले सङ्गठन गर्न गाह्रो हुन्छ। अबको नेवी सङ्घको लागि दुई काम गर्नुपर्छ। एउटा काम के हो भनेदेखि अबको नेवी सङ्घ समावेशी नेवी सङ्घ अर्थात् समावेशी विधान बनाएर लिएर जानुपर्छ। दोस्रो, नेवी सङ्घलाई ल्यान्ड अफ अपर्च्युनिटी बनाउन सक्नुपर्छ, अवसरको भूमि, सबैको अवसरको भूमि। मैले त्यो भएर मैले के सुझाव गराएको छु भनेदेखि 5वटा विकास क्षेत्रबाट 5 जना छँदैछन् होइन उपाध्यक्षमा, अब 4 जना अझै थपौँ।
छँदैछन्
सहमहामन्त्रीसम्म त हामीले नेपालगञ्ज महाधिवेशनमै गऱ्यौँ, 9 जना थिए, 5 विकास क्षेत्रबाट 5 जना सहमहामन्त्री, एकजना दलित, एकजना महिला, एकजना मधेसबाट र एकजना होइन मधेस, महिला, आदिवासी जनजाति र दलित गरेर 4 जना सहमहामन्त्री।
9 जना, एकजना कर्णालीबाट दलित।
त्यस्तै 9 जना चाहिँ उपाध्यक्ष गरौँ, एकजना मधेसबाट, एकजना महिलाबाट, एकजना दलितबाट, एकजना जनजातिबाट गरेर 9 जना महिलाहरूको। त्यसै गरेर अब महिलाहरूको जुन चुनाव छ प्याकेजमा के छ भने 6 जनाको या 8 जनाको नगरेर हामीले चाहिँ के गरेका थियौँ भने हरेक विकास क्षेत्रबाट 2 जनाको गरेका थियौँ। भने अब नेवी सङ्घको विधानमा के छ भने 14वटा अञ्चल र उपत्यकाको 3वटा अञ्चललाई अलग मानेर 15वटा अञ्चल, 3वटा जिल्लालाई अलग मानेर चाहिँ हामी 15वटा अञ्चल मानेर 15 अञ्चलको चुनावमा एकजना पुरुष र एकजना महिलाको निर्वाचन गराइदिउँ।
अलगमा
त्यसै गरेर जहाँ जहाँ सिटीभिटीमा प्राविधिकमा हुन्छ भने त्यहाँ 4 जनामा 2 जना महिलालाई सिट दिउँ, होइन। संस्कृत विश्वविद्यालयमा एकजना महिला एकजना पुरुष गरौँ, त्रिभुवन विश्वविद्यालयबाट एकजना महिला एकजना पुरुष गरौँ, हरेक विश्वविद्यालयमा एकजना महिला एकजना पुरुष गरौँ। गर्दा त के हरेक अञ्चलबाट महिलाहरू आउने भए। त्यसै गरेर के हुन्छ भने सबै सदस्यहरू दिँदा जस्तै आदिवासी जनजाति, दलित, मधेसलाई सदस्यहरू दिँदा त्यहाँ चाहिँ 5-5 जना सदस्यहरू राख्दाखेरि या 7-7 जना सदस्य राख्दाखेरि तपाईँलाई 4 जना पुरुष हुन्छन् भने 3 जना महिला गरौँ। र त्यसमा मैले के भनेको थिएँ भने दुईटालाई अलग गरिदिउँ। एउटा चाहिँ थारू कम्युनिटी, थारू कम्युनिटीको अप्ठ्यारो कस्तो छ भने तपाईँलाई विद्यार्थी राजनीतिमा खास गरिकन देशमा उहाँहरूको ठुलो जनसङ्ख्या छ देशभरि, तर विद्यार्थी राजनीतिमा उहाँहरूको रिप्रेजेन्टेसन कम हुन्छ, प्रतिनिधित्व कम भएर आउँछ तलबाटै आउँदाखेरि कम भएकोले उहाँहरू आदिवासी जनजातिबाट लड्दाखेरि पनि उहाँहरूको प्रतिनिधित्व कम हुने भएकोले चुनाव जित्ने सम्भावना कम हुने, मधेसबाट चुनाव लड्दाखेरि पनि उहाँहरूको के छ भनेदेखि प्रतिनिधित्व कम भएकोले चुनाव जित्ने सम्भावना कम भएकोले थारू कम्युनिटीमा 4 जना राखिदिउँ, त्यसमध्ये 2 जना पुरुष 2 जना महिला गरिदिउँ।
एकदमै कम।
त्यस्तै अर्को के हो भने मुस्लिम कम्युनिटीबाट पनि प्रतिनिधित्व एकदमै कम हुन्छ, त्यसमा 2 जना राख्दाखेरि एकजना पुरुष र एकजना महिला गरिदिउँ ताकि मुस्लिम महिला पनि नेवी सङ्घको राजनीतिमा आयो। भनेपछि सबै जाति सबै क्षेत्र कर्णालीलाई तपाईँलाई सहमहामन्त्री पनि दिउँ, जस्तै सहमहामन्त्री 9 जना हुन्छ भने अब 10 जना गरौँ। अहिलेसम्म कर्णालीलाई सदस्य मात्रै दिएका छौँ भन्दा अब 10 जना सहमहामन्त्री बनाउँदा एकजना कर्णालीलाई सहमहामन्त्री पनि दिउँ भने नेवी सङ्घको केही सङ्ख्या बढ्ला केन्द्रीय समितिको, तर त्यसलाई सेक्रेटेरिएट बनाउन सकिन्छ, 35 सदस्य एउटा सेक्रेटेरिएट बनाउँ जो दैनिक कार्य सम्पादनको लागि हुनसक्छ। र त्यो बनाउँदाखेरि नेवी सङ्घ एउटा ल्यान्ड अफ अपर्च्युनिटी हुन्छ कि सबै जाति सबै क्षेत्र सबै धर्मका मानिसहरू के हुन्छ भने नेवी सङ्घभित्र अटाउने भयो। अनि सबैले के भन्ने भयो भने यो हाम्रो नेवी सङ्घ हो, यो मेरो नेवी सङ्घ हो, सबैले भन्ने भयो। त्यो हुँदाखेरि नेवी सङ्घको सङ्गठन अगाडि बढ्छ कि बढ्दैन? त्यसैले अहिले के हो भने टेक्निकल कुरामा नअलिकन नीतिगत कुरामा विधानका कुराहरूमा नै केन्द्रित हुनुपर्छ। नेवी सङ्घको नेतृत्व, पार्टी नेतृत्व विधानको कुरामा नै हुनुपर्छ।
तर आजको नेविसङ्घको नेतृत्वले जे गरिरहेछ त्यसमा तपाईँ व्यक्तिगत रूपमा सन्तुष्ट हुनुहुन्छ? पहिला नेतृत्व गरेर आइसकेका नाताले?
होइन, म व्यक्तिगत रूपमा सन्तुष्ट छैन। म अहिले नेतृत्वले कुनै पनि विवाद समाधान गर्न नसकेको स्थिति, विवाद नभएको ठाउँमा पनि विवाद क्रिएट गरिरहेको स्थितिमा म व्यक्तिगत रूपमा सन्तुष्ट छैन। अहिले नेवी सङ्घको क्रियाकलापदेखि पार्टी नेतृत्व सन्तुष्ट छ या छैन त्यो भोलिको दिनले देखाउँछ, होइन। मेरो एउटै कुरा के हो भने नेवी सङ्घको नेतृत्वसँग सन्तुष्ट असन्तुष्ट हुनु त्यो फरक कुरा हो, तर विधान चाहिँ के हुन्छ भने मुख्य कुरा कुनै पनि सङ्गठन हाँक्ने भनेको विचार र विधान हो।
फरक पार्ट।
विचार त हाम्रो छँदैछ, विचारलाई त हामी परिवर्तन गर्न सक्दैनौँ, तर विधानलाई त हामी परिवर्तन गर्न सक्छौँ नि। विधान त समयानुकूल परिवर्तन गर्दै जाने कुरो हो नि। मुलुकको संविधान त समयानुकूल परिवर्तन गर्दै लानुपर्छ भने सङ्गठनको विधान समयानुकूल परिवर्तन गर्नुपर्छ कि पर्दैन?
सङ्गठनको विधान
त्यसैले अबको नेवी सङ्घ समावेशी विधान बनाएन भने अब नेवी सङ्घले भोलि सङ्गठन गर्न चाहिँ गाह्रो हुन्छ।
यस्तै विवादमा यस्तै अलमलमा नेविसङ्घ रहने हो भने अधिवेशन गर्न सक्छ यो नेतृत्वले,
यो मैले चाहिँ के भने भने अहिले पनि अधिवेशन हुन सक्ने सम्भावना छ, अधिवेशन हुन नसक्ने सम्भावना होइन। यो एउटा टेक्निकल कुरा हो, टेक्निकल यो प्राविधिक कुरालाई मिलाउनु कुनै ठुलो कुरा। मुख्य मैले पहिले पनि तपाईँकै यो उसमा मैले भनेको थिएँ, उता अफिस हुँदाखेरि यही मञ्चबाट तपाईँसँग इन्टरभ्यू हुँदा भनेको थिएँ, जबसम्म नेवी सङ्घको प्रेसिडेन्टको महाधिवेशन गर्ने इच्छा हुँदैन तबसम्म नेवी सङ्घको महाधिवेशन हुन सक्दैन। नेवी सङ्घको प्रेसिडेन्टमा महाधिवेशन गर्ने इच्छा भयो भने नेवी सङ्घको महाधिवेशन गर्नु कसैले पनि रोक्न सक्दैन, कसैले पनि।
पार्टी सभापतिले?
अब पार्टीले नै निर्णय गरेर अहिले तपाईँ नगर्नुहोस् एक वर्षपछि गर्नुहोस् भने एक वर्षपछि हुन सक्ला, तर महाधिवेशन त हुन्छ नि। नेवी सङ्घको अध्यक्षले महाधिवेशन गर्न चाह्यो भने कसैले पनि रोक्न सक्दैन, महाधिवेशन बिथोल्न सक्दैन। नेवी सङ्घको अध्यक्षले चाहेन भने पार्टी सभापतिले चाहेर पनि अधिवेशन हुन सक्दैन। कुनै पनि संस्थाको, म यो संस्था मात्र नेवी सङ्घ मात्रै भन्दिनँ, अरू कुनै पनि संस्थाको अध्यक्ष फर्स्ट म्यानले चाहेन भने अधिवेशन हुन सक्दैन।
जस्तो अहिले नेविसङ्घको अधिवेशन नहुनुको पछाडि पार्टी नेतृत्वको पनि कमजोरी छ। मेरो मान्छे आउँछ कि आउँदैन चुनावमा, मेरो पक्षधरले चुनाव जित्छ कि जित्दैन, वा अर्को खेमामा जाने हो कि अर्को खेमाले नि हामी आउँछौँ कि आउँदैनौँ भन्नेतर्फ बढी केन्द्रित भएका कारण नेविसङ्घ ध्वस्त भएको हो वा कमजोर साङ्गठनिक रूपमा भएको भन्ने बाहिर सुनिन्छ नि।
त्यसमा पार्टीको नेतृत्वको या पार्टी सभापतिको कुनै त्यसमा इच्छा आकाङ्क्षा महत्त्वाकाङ्क्षा केही पनि छैन। मैले आफूले म कुरा हुँदासम्म थाहा पाएको या पार्टीका वरिष्ठ नेता या पार्टी उपसभापति महामन्त्रीहरूको कुनै त्यस्तो व्यक्तिगत महत्त्वाकांक्षा पाएको मैले पाएको छैन। तर केही मानिसहरू छन्, केही मानिसहरू के चाहन्छन् भने नेविसङ्घ चाहिँ कठपुतली बनाएर हैन आफ्नो मुठीभित्र राखिराखौँ भन्ने केही मानिसहरू छन्, नभएको होइन। ती कठपुतली बनाएर राखिरहने मानिसहरू चाहिँ के छ, निर्वाचन नहोस् भनेर चाहन्छ, सत्य कुरा हो त्यो। तर अब नेविसङ्घको महाधिवेशन भएन, नेविसङ्घको महाधिवेशनमा निर्वाचन भएन भनेदेखि ती कठपुतली मानिसहरूको कठपुतली नेविसङ्घ हुन सक्छ, तर मुलुकको राष्ट्रिय सङ्गठनको रूपमा नेविसङ्घ स्थापित हुन सक्दैन। मुलुकलाई जुन राष्ट्रिय मुद्दाहरूमा जुन गति दिनुपर्ने हो, जुन नेतृत्व दिनुपर्ने हो, त्यो दिन सक्दैन। निर्वाचन मात्र एउटा यस्तो माध्यम हो। म पनि निर्वाचित भएर आएको कारणले म भन्छु, निर्वाचन मात्र एउटा यस्तो मान्छे हो जहाँबाट अधिकतम सक्षम मानिसहरू आउँछ। सबै सक्षम भन्न सक्दैन, तर अधिकतम सक्षम मानिसहरू आउन सक्दछ र उसलाई निर्भीकता हुन्छ।
अधिकतम
ऊ कसैको खल्तीबाट आएको हुँदैन, ऊ कसैको दया मायाबाट आएको हुँदैन, ऊ भोटरहरूबाट, महाधिवेशन नेविसङ्घको महाधिवेशन प्रतिनिधिहरूबाट जितेर आएको कारणले गर्दा ऊ नेविसङ्घप्रति उत्तरदायी हुन्छ, नेविसङ्घप्रति जवाबदेही हुन्छ, नेविसङ्घप्रति कर्तव्यबोध भएको हुन्छ, उसका नेविसङ्घका साथीहरूप्रति ऊ लोयल हुन्छ। तर नेताहरूको खल्तीबाट आएको त नेताहरूप्रति लोयल हुने भयो।
आजको नेतृत्व कहीँ त्यस्तो छ भन्न खोज्नुभयो?
अनि आजको न हिजोको तपाईँलाई अधिकांश समय के हुन्छ भने जब मानिस केही त्यो म निर्वाचित भएर आएपछि पनि केही मानिसहरू चाहिँ आफ्नो स्वार्थको लागि नेताहरूसँग के छ भनेदेखि नजिक हुन चाहन्छ, अर्थात् केही त्यो जो मान्छे चाहिँ गोटी बनाएर नेविसङ्घलाई खेलाउन चाहन्छ उनीहरूले गोटी बनाउँछ। त्यो केही निर्वाचित मानिसहरू पनि भ्रममा गएर गोटी बनिदिन्छ। गोटी बन्नु त त्यो व्यक्तिको गल्ती हो नि, त्यो त सङ्गठनको गल्ती होइन। त्यसैले दुई चिज आवश्यक छ नेविसङ्घलाई अगाडि बढाउनु, एउटा समावेशी विधान, अर्को महाधिवेशनमा निर्वाचन। निर्वाचन भयो भने देशभरिबाट आउँछन्, देशभरिबाट प्रतिनिधि आउँदा उसले के भन्छ भने मैले भोट हालेँ। अब निर्वाचनको पनि पद्धतिलाई फरक गर्नुपर्छ। अहिले जुन केन्द्रीकृत निर्वाचन भएको छ, अर्थात् एकै ठाउँमा केन्द्रको महाधिवेशन हुन्छ, यसलाई 15 ठाउँमा लिएर जाउँ। जस्तै 15वटा अञ्चलमा हामीले अध्यक्षदेखि सदस्यसम्म, समावेशीदेखि खुलासम्मको हामी निर्वाचन गरौँ। भन्दा एउटा अञ्चलको निर्वाचन भाँडियो भने पनि 2 दिनपछि गराउन सकिन्छ, तर केन्द्रको एकै ठाउँको केन्द्रको महाधिवेशन भाँडियो भने 2 दिनपछि फेरि त गराउन सकिँदैन। त्यो 15 ठाउँमा हामीले के छ भने निर्वाचन गराउने, 15 ठाउँमा निर्वाचन गरेर लिएर आउने, सेन्ट्रल मत काउन्ट गर्ने, र केन्द्रीय महाधिवेशनमा चाहिँ के गर्ने भने शैक्षिक प्रस्ताव, राजनीतिक प्रस्ताव, विधान, आर्थिक प्रस्ताव र सामाजिक प्रस्तावको विषयमा छलफल गर्ने। 3 दिन होस् 5 दिन होस्, ती प्रस्तावमा छलफल गरेपछि के भयो त हाम्रो राजनीतिक प्रस्ताव, के भयो त हाम्रो सामाजिक प्रस्ताव, के हो त हाम्रो आर्थिक प्रस्ताव, के हो त हाम्रो के छ भने शैक्षिक प्रस्ताव, के हो त हाम्रो विधान भनेर हरेक प्रतिनिधिले जानकारी राखेर जाने पर्छ।
शैक्षिक
अहिलेसम्म के देखियो भने नेविसङ्घको महाधिवेशन भनेको यी प्रस्तावहरूमाथि कम छलफल हुने, खालि उम्मेदवार हुने र भोट माग्ने र भोट दिने बाहेक अरू केही कुरै नहुने।
नेतृत्व।
त त्यसले के गर्यो भने महाधिवेशनलाई फलदायी बनाउन सकेन। त्यसैले अबको महाधिवेशनमा मेरो सुझाव तपाईँको टेलिभिजन मार्फत पनि मैले व्यक्तिगत नेताहरूलाई पनि भनेको छु कि 15 ठाउँमा अब निर्वाचन गरौँ, अध्यक्षदेखि सदस्यसम्म, समावेशीदेखि खुलासम्म सबै सिटको 15वटा अञ्चलमा 15 ठाउँमा 15वटा अञ्चल अधिवेशन गरौँ, त्यहीँ भोटिङ गरौँ र केन्द्रीय महाधिवेशनमा चाहिँ सामाजिक प्रस्ताव, आर्थिक प्रस्ताव, राजनीतिक प्रस्ताव, शैक्षिक प्रस्ताव र विधानको विषयमा छलफल गरौँ, त्यहाँबाट पास गरौँ। त्यो भयो भने नेविसङ्घको सङ्गठन बनेर जान्छ।
तपाईँहरू पार्टी नेतृत्व वा वर्तमान नेतृत्वले पूर्व अध्यक्षहरू जसले तपाईँहरूले नेतृत्व गरेर तपाईँहरूसँग परामर्श हुँदैन यस्तो विषयमा
हामी परामर्श दिइरहन्छौँ, परामर्श नदिने कुरो होइन, होइन हो, हामी परामर्श लिने नलिने त उनीहरूको कुरो हो, परामर्श त हामी दिइरहन्छौँ होइन, किनभने हामी त भूतपूर्व भइसक्यो, भूतपूर्व भइसकेको कारणले गर्दा हामीले उहाँहरूलाई परामर्श दिने हो।
कि गुट उपगुटको शिकार बनिरहेछ? तर नेविसङ्घमा वर्तमानभन्दा भूतपूर्वकै हालीबुहाली बढी छ भन्ने सुनिन्छ कि तपाईँहरूकै चलखेल बढी हुन्छ अरे त्यहाँ।
त होइन भूतपूर्व हो, केही भूतपूर्वहरू चलखेल गर्न लागेका होला, म यो लागेको छैन भनेर म भन्दिनँ होइन, तर भूतपूर्वहरूले चलखेल गर्न लाग्दाखेरि पनि त्यसलाई रोक्ने नरोक्ने, त्यो चलखेललाई रोक्ने न वर्तमानको दायित्व हो नि। वर्तमानले गलत र सही त ठम्याउन सक्नु पर्यो नि। भूतपूर्वहरूले गलत सुझाव दियो भनेर गलत सुझावलाई मान्नुपर्छ भन्ने आवश्यकता त छैन नि। वर्तमानसँग पनि त दिमाग छ नि त। वर्तमानले के हो त सही, के हो त गलत, भूतपूर्वहरूको गलत सुझाव नलिने, सही सुझाव लिने, सही सुझाव लिएर के छ भने सही काम गरेपछि त अधिवेशन हुन सक्छ नि, अधिवेशन कसले रोक्न सक्छ?
व्यक्तिगत रूपमा तपाईँ कतिको आशावादी हुनुहुन्छ? अब यो नेतृत्वले हुन त सुरुमै यसलाई 6 महिनाको म्याद दिएको थियो, तर पनि अब पनि आफूले भनेको समयमा पनि यसले अधिवेशन गर्ला भन्ने कति सम्भावना देख्नुहुन्छ?
अनि मलाई त अचम्म लाग्छ तपाईँलाई, यो नेवी सङ्घको विधान तपाईँले हेर्नुभयो भने 101 सदस्य समिति छ, तर अहिले नेवी सङ्घको 121 सदस्य समिति छ। हेर्नुहोस्, अब 601 को संविधान सभा भन्ने अनि 621 जना संविधान सभा सदस्य हो भने त्यो 621लाई मान्ने कि 601लाई मान्ने त?
अब नेपाली कङ्ग्रेसको नेतृत्वले के गर्नु पर्थ्यो भने नेपाली कङ्ग्रेसको बैठक बसेर नेवी सङ्घको विधान परिवर्तन गर्न सक्नु पर्थ्यो नि। 601 को के अरे 101 को ठाउँमा 121 बनाउनु पर्थ्यो नि त। 121 बनाएर 121लाई अनुमोदन गर्नु पर्थ्यो नि त।
अनुमोदन गर्नु
121 बनाउनु अगाडि विधानलाई त अनुमोदन गर्नु पर्थ्यो नि त।
20 जना अझै गैर कानुनी हिसाबले
होइन, गैर कानुनी भन्न खोजे होइन मैले, उहाँहरूले अझै पनि पालो अझै पनि बाँकी छ कि नेपाली कङ्ग्रेसले नेवी सङ्घको विधानमा जुन 101 जनाको समिति हुनेछन् भन्ने छ धारा, त्यसलाई 121 जनाको बनाउनुपर्छ। त्यो सेन्ट्रल कमिटीबाटै पास गर्नुपर्छ। नेवी सङ्घले पनि आफ्नो सेन्ट्रल कमिटीबाटै पास गर्नुपर्छ कि 121 जनाको हाम्रो समिति छ भनेर त्यो विधानको त्यो धारालाई परिवर्तन गरेको। र विधानमा पहिले छलफल हुनु पर्यो, विधानलाई समावेशी बनाउने कुरामा छलफल हुनु पर्यो। समावेशी सहमहामन्त्रीसम्म मात्रै दिएर हुँदैन। सहमहामन्त्रीसम्म त हामी नेपालगञ्ज अधिवेशनबाटै पारित गरिसकेका छौँ। अब त्योभन्दा अघिल्लो प्रगतिशील हुनु पऱ्यो नि, त्योभन्दा अगाडि बढ्नु पर्यो भन्दा उपाध्यक्षसम्म दिने हो भने भोलि त्यसले के गर्छ भने आज जसरी हामीले देख्यौँ समानुपातिकबाट मानिसहरू आएका संविधान सभा सदस्यमा जो मानिसहरू के छ भने आफ्नो विचार राख्न सक्दैन, तर नेवी सङ्घको प्रोडक्टबाट ती मानिसहरू आयो भने भोलि संविधान सभा होला सदस्य होला, कोही गाविस अध्यक्ष होलान्, कोही जिल्ला विकास सदस्य होलान्, कोही जिल्ला विकास सभापति होलान्, कोही मन्त्री होलान्, कोही प्रधानमन्त्री नै होलान्। त्यो तिनीहरू जो आउँछन् ती त खारिएर आउँछन् नि, वैचारिक सङ्घर्ष गरेर आउँछन् नि।
वैचारिक सङ्घर्षबाट
र अर्को कुरा म तपाईँलाई के भन्छु भने नेवी सङ्घ मात्र त्यस्तो सङ्गठन हो जुन सङ्गठनबाट अरू सङ्गठनमा मान्छे जान्छ। जस्तै नेवी सङ्घबाट तरुण दलमा जान्छ, महिला सङ्घमा जान्छ, ट्रेड युनियनमा जान्छ, पार्टीमा जान्छ, शिक्षक सङ्घमा जान्छ, पत्रकार सङ्घमा जान्छ, कानुन सङ्घमा जान्छ, होइन तपाईँलाई कानुन व्यवसायी सङ्घमा जान्छ, तपाईँलाई यो के अरे प्राध्यापक सङ्घमा जान्छ, इन्जिनियरिङ सङ्घमा जान्छ, डक्टर सङ्घमा जान्छ, किसान सङ्घमा जान्छ।
उत्पादन थलो यो।
उत्पादन थलो नेवी सङ्घ हो नि। नेवी सङ्घबाट सबैतिर जाँदाखेरि नेवी सङ्घबाट म्याच्युर्ड भएको खारिएको मान्छे भोलि अरू सङ्गठनमा जाँदाखेरि त्यसले के गर्ने भयो भनेदेखि मुलुकलाई के योगदान दिने हो नि त। त्यसैले सबैभन्दा जरो के हो भने नेवी सङ्घलाई राम्रो बनाउनुपर्छ, नेवी सङ्घलाई असल बनाउनुपर्छ, नेवी सङ्घलाई ल्यान्ड अफ अपर्च्युनिटी, अवसरको भूमि बनाउनुपर्छ। नेवी सङ्घ जुन दिन अवसरको भूमि हुन्छ, नेवी सङ्घ जुन दिन समावेशी हुन्छ, त्यो दिन पार्टी बलियो हुन्छ। पार्टीले भोलि राष्ट्रिय नेतृत्व गर्न अगाडि बढ्न सक्छ, पार्टीभित्र युवाहरूको आकर्षण हुन्छ, विद्यार्थीहरूको आकर्षण हुन्छ। त्यसैले नेवी सङ्घलाई नै ध्यान दिनुपर्छ अहिले पार्टी नेतृत्वले।
कल्याणजी, तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि धन्यवाद। पार्टी सङ्गठन र आन्तरिक राजनीति र नेवी सङ्घको विषयमा पनि केही कुरा राखिदिनु भयो, धन्यवाद यहाँलाई।
धन्यवाद तपाईँलाई पनि मौका दिनुभयो।
हवस् त आदरणीय दर्शकबिन, आजको निम्ति माउन्टेन अपडेटको श्रृङ्खला यहीँ सक्छौँ। आजको कार्यक्रममा 3 चरणमा संवाद गऱ्यौँ हामीले। समसामयिक राजनीति र कानुन व्यवसायका कुरा र नेपाल विद्यार्थी सङ्घभित्र देखिएको केही विवादलाई पनि आजको माउन्टेन अपडेटको श्रृङ्खलामा जोड्यौँ। आजको निम्ति माउन्टेन अपडेटको निर्धारित समय सकियो। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।